सपोर्ट र रेजिस्टेन्स सिक्नु। ट्रेडिङमा सपोर्ट र रेजिस्टेन्स बुझ्नु धेरै महत्त्वपूर्ण छ, किनकि प्राइस जहाँसुकै सिधै माथि तल जाँदैन, केही ठाउँमा गएर रोकिन्छ, फर्किन्छ वा सङ्घर्ष गर्छ। त्यही ठाउँहरू नै सपोर्ट र रेजिस्टेन्स हुन्। सपोर्ट के हो? सपोर्ट भनेको प्राइस तल झर्दै जाँदा गएर अडिन सक्ने क्षेत्र हो, जहाँ बायर्स सक्रिय हुन सक्छन् र प्राइसलाई तलबाट धकेल्न सक्छन्। सरल भाषामा सपोर्ट भनेको प्राइसको तलको सहारा हो। जस्तै बल जमिनमा झर्दा जमिनले थाम्छ, त्यस्तै प्राइस तल जाँदा सपोर्टले थाम्न सक्छ। त्यहाँ प्राय बाइङ दबाब आउन सक्छ। रेजिस्टेन्स के हो? रेजिस्टेन्स भनेको प्राइस माथि जाँदा गएर रोकिन सक्ने क्षेत्र हो, जहाँ सेलर्स सक्रिय हुन सक्छन् र प्राइसलाई माथिबाट रोक्न सक्छन्। सरल भाषामा रेजिस्टेन्स भनेको प्राइसको माथिको बाधा हो। जस्तै छतले माथि जान रोक्छ, त्यस्तै रेजिस्टेन्सले प्राइस रोक्न सक्छ। त्यहाँ प्राय सेलिङ दबाब आउन सक्छ।
किन महत्त्वपूर्ण? किनभने प्राइस धेरै पटक सपोर्टबाट बाउन्स गर्छ, रेजिस्टेन्सबाट रिजेक्ट हुन्छ। यही ठाउँमा ट्रेडरहरूले इन्ट्री, एक्जिट वा रियाक्सन हेर्छन्। अझ सरल हिसाबले बुझ्दा सपोर्ट भनेको जहाँ मूल्य थामिन सक्छ, रेजिस्टेन्स भनेको जहाँ मूल्य रोकिन सक्छ। एउटा महत्त्वपूर्ण कुरा, सपोर्ट र रेजिस्टेन्स एक्ज्याक्ट लाइन भन्दा पनि जोन जस्तो सोच्नुपर्छ। सधैँ एउटै अङ्कमा प्रतिक्रिया आउँछ भन्ने छैन, थोरै माथि तल क्षेत्र हुन सक्छ। अर्को ठूलो कुरा, कहिलेकाहीँ सपोर्ट ब्रेक भयो भने त्यही पछि रेजिस्टेन्स बन्न सक्छ र रेजिस्टेन्स ब्रेक भयो भने त्यही पछि सपोर्ट बन्न सक्छ। यसलाई धेरै ट्रेडरहरूले महत्त्व दिन्छन्। सरल भाषामा सम्झिनुहोस्, सपोर्टमा बायर्सको नजर हुन्छ, रेजिस्टेन्समा सेलर्सको नजर हुन्छ। यहीँबाट मार्केटको रियाक्सन धेरै देखिन्छ। सपोर्ट र रेजिस्टेन्स बुझ्नु भनेको मार्केट कहाँ लडिरहेको छ भन्ने बुझ्नु हो। त्यसैले ट्रेडिङ गर्नु अघि प्राइस कहाँ सपोर्टमा छ, कहाँ रेजिस्टेन्समा छ, पहिला त्यो हेर्न सिक्नुपर्छ, किनकि धेरै पटक राम्रो ट्रेड सही लेभलबाट सुरु हुन्छ,